दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। मणिराजन नेउपाने। अर्जुन दासको हत्या भएको आज छैटौँ दिन भइसक्यो। छैटौँ दिनमा अर्जुन दासका सबै आफन्त अमरावतीबाट टिकापुरमा अर्जुनको न्यायको लागि आवाज उठाउन टिकापुर आइरहेका छन्। दर्शक महानुभाव, अब लागौँ त्यस भिडियोतर्फ। उहाँहरूले के के भन्दैछन् र के के गर्दैछन्।
कि त शान्ति सुरक्षा प्रत्याभूतिको चाहिँ न्याय दिन सक्दैन भने प्रहरी प्रशासनले भनिदिन पर्यो। तपाईहरू आत्मा रक्षाको लागि खुला भाला लिएर हिँड्नुहोस् भनिदिनु पर्यो। हामी आम समुदाय, हामी खुला भाडा लिएर हामी यो सडकमा आउन तयार छौँ।
सरकार बेखबर छ। अर्जुन दासकी एउटा सानी छोरी र श्रीमती जसरी अर्जुन दासलाई एउटा दसैँको बलिको राँगो काटे चाहिँ गरियो र भूपेन्द्र बडुवाललाई जसरी चाहिँ तपाईँको भाला रोपेर एउटा चाहिँ जङ्गली जनावरलाई जसरी हानिन्छ भाला त्यसै गरी हानेर मारियो। सरकारलाई हामीले पुकार्यौँ धेरै दिन। एसएसपी साहबको एउटा खबर देखेँ, उहाँले के भन्नुभएछ भने युट्युबे र यहाँका पत्रकारहरूले त तपाईँको अतिरञ्जित गरेर घटनालाई चाहिँ गरेका छन् भनेर एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको रहेछ। मैले पढेँ त्यसलाई विस्तृत रूपमा। म के भन्न चाहन्छु भने यहीँको हाम्रो सहायक सिडिओ साहब यहाँ हुनुहुन्छ, प्रहरी दाजुभाइ अधिकृतहरू, एसपी साहब र यो देशको गृहमन्त्री बालकृष्ण खाँडज्यू, तपाईँको छोरालाई मारेको भए के हुन्थ्यो? हाम्रो आवाज सुन्छ भने, आँखा देख्छ भने, आँखा इन्डिया पारी होइन देख्ने, अपराधीहरू इन्डिया छन्, इन्डिया होइन नेपालमा देख्नु पर्यो, हामीले देख्नु पर्यो। यदि रक्षक हो भने हाम्रो जीव धनको सुरक्षाको ग्यारेन्टी गरिनु पर्यो। हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ, हामीलाई चाहिँ तपाईँको थमथमाएर सरकारले जसरी चाहिँ यो राज्यका मालिकहरू यहाँका तपाईँको जो चाहिँ के अरे अपराधीका संरक्षणहरू सुनिन्छ, कता कता राजनीतिक तपाईँको संरक्षण गरिएको छ अपराधीलाई। हो, यदि त्यस्तो हो भने त्यस्ता राजनीतिक संरक्षण गर्ने अपराधीलाई पनि चिन्न जरुरी छ। अब यो लम्की टिकापुर अहिले हामी जसरी रोडमा निस्केका छौँ, यो हाम्रो रहर भन्दा पनि बाध्यता हो। लम्की टिकापुर जसरी चाहिँ अहिले हत्याराहरूको एउटा अखडा बनेको छ। भूपेन्द्र बडुवालको हत्या भएको आज 45-46 दिन भइसक्यो। डम्बर बडुवाल र भावना बडुवालको अवस्था के छ? सरकार बेखबर छ। अर्जुन दासकी एउटा सानी छोरी र श्रीमती जसरी अर्जुन दासलाई एउटा दसैँको बलिको राँगो काटे चाहिँ गरियो र भूपेन्द्र बडुवाललाई जसरी चाहिँ तपाईँको भाला रोपेर एउटा चाहिँ जङ्गली जनावरलाई जसरी हानिन्छ भाला त्यसै गरी हानेर मारियो। सरकारलाई हामीले पुकार्यौँ धेरै दिन। यसै गरी अझ अरू भन्नुहुन्छ भने त निर्मला पन्त, निर्मला पराई, नवराज विक तपाईँको लगायत यो देशमा जसरी न्याय मरेको छ, त्यो मरेको न्यायलाई यहाँ टिकापुर र लम्की मात्रै नभएर देशैभरिका सम्पूर्ण उत्पीडित जसरी चाहिँ तपाईँको दिनधाडै बर्बर निर्मम तरिकाले हत्या गरिन्छ, ती हत्याराहरूलाई सार्वजनिक गरिँदैन तबसम्म रोडमा जीवन दिन या रोडमा आगो बाल्ने कुरा परिजाओस्, आत्महत्या गर्न हामी तयार हुनुपर्छ, हो कि होइन? अनि यहाँ धेरैले भन्नुहुन्छ, हिजो मात्र मैले सामाजिक सञ्जालमा यहाँको एसपी साहबको एउटा खबर देखेँ, उहाँले के भन्नुभएछ भने युट्युबे र यहाँका पत्रकारहरूले त तपाईँको अतिरञ्जित गरेर घटनालाई चाहिँ गरेका छन् भनेर एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको रहेछ। मैले पढेँ त्यसलाई विस्तृत रूपमा। म के भन्न चाहन्छु भने यहीँको हाम्रो सहायक सिडिओ साहब यहाँ हुनुहुन्छ, प्रहरी दाजुभाइ अधिकृतहरू, एसपी साहब र यो देशको गृहमन्त्री बालकृष्ण खाँडज्यू, तपाईँको छोरालाई मारेको भए के हुन्थ्यो? विज्ञप्ति आउँथ्यो कि हत्यारा समातिन्थ्यो? तर अर्जुन दासको पक्षमा त बोलिदिने मान्छे तपाईँहरूको लेभलसँग छैन। त्यसैले भूपेन्द्र बडुवाल, यदि भूपेन्द्र बडुवालको विषयमा बोल्ने भएको भए आज 46 दिन भइसक्यो, एउटा कुख्यात अपराधी नप्पु सरकार भन्ने इन्डियाबाट फोन गर्छ, उसको फोन ट्याग गर्न सरकारले सकेन, एसपी साहब डिएसपी साहबहरूले, यहाँको सिडिओ साहबहरूले सक्नु भएन। आज पनि हाम्रो त यो हत्या, नेपालमा हत्या हुने इन्डियाबाट म हत्या गरिसकेँ, टाउको अलग गरिसकेँ मैले। दाइ तपाईँ 2-3 दिनभित्र थाहा पाइहाल्नुहुन्छ, म त बोर्डर पारी छु। तर हाम्रा पुलिस दाजुभाइहरू यतै बस्तीहरू जङ्गलतिर कता खोजिराख्नु भएको छ भने सायद कुना काप्चा नदीतिर कता जानु भएको छ उहाँहरू। 9 जना भूपेन्द्र पौडेलको हत्यारा 9 जना अझै फरार छन्। यहाँको सीबीआई हाम्रो सरकारका राज्यका यो कानुनका रक्षकहरू कहाँ छन् त? यो कानुनलाई के अरे रक्षा गर्ने रक्षकहरू भक्षक भइसकेपछि हामी बाध्य भएर आज टिकापुरमा उर्लिएका छौँ। यो हाम्रो लागि तेल र भोलि हामी लम्कीमा सांकेतिक जुलुस, यदि ढुङ्गा र गोली खानु परे पनि भोलि हामी थोरै या भोलि र पर्सिभित्र सांकेतिक चाहिँ अब टिकापुर यो सहायक राजमार्ग हुलाकी राजमार्ग होइन, अब तपाईँको मेन राजमार्गमा हामी आन्दोलनलाई अगाडि बढाउनेछौँ। र यहाँ यो आन्दोलनमा मैले यहाँ अर्जुन दास एउटा दलित भएकोले म जातिवाद भन्दैन, अपराधले जाति भन्दैन, अपराधले कुनै जात भन्दैन, अपराधीहरूको जाति हुँदैन, धर्म हुँदैन, तिनीहरूको संस्कार लिङ्ग कुनै हुँदैन। त्यसैले दलित, दमाई, कामी, छेत्री, बाहुन, तिमी हामी जो भए पनि हत्यारालाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। यदि कारबाही गरिएन भने यो मास हामी गाउँबाट जसरी आज ओर्लेका छौँ, हामी यो राजमार्गमा हामीले आफ्नो जीवन दिन परे पनि हामी पछि पर्ने छैनौँ। र आगामी दिनमा यदि सरकार हाम्रो आवाज सुन्छ भने, आँखा देख्छ भने, आँखा इन्डिया पारी होइन देख्ने, अपराधीहरू इन्डिया छन्, इन्डिया होइन नेपालमा देख्नु पर्यो, हामीले देख्नु पर्यो। यदि रक्षक हो भने हाम्रो जीव धनको सुरक्षाको ग्यारेन्टी गरिनु पर्यो। हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ, हामीलाई चाहिँ तपाईँको थमथमाएर सरकारले जसरी चाहिँ यो राज्यका मालिकहरू यहाँका तपाईँको जो चाहिँ के अरे अपराधीका संरक्षणहरू सुनिन्छ, कता कता राजनीतिक तपाईँको संरक्षण गरिएको छ अपराधीलाई। हो, यदि त्यस्तो हो भने त्यस्ता राजनीतिक संरक्षण गर्ने अपराधीलाई पनि चिन्न जरुरी छ। अब यदि भोटकै लागि हाम्रा लासहरूप्रति राजनीति गरिन्छ भने मैले अस्ति पनि भनेको थिएँ, लास पोस्टमार्टम गर्ने कुरा ठुलो होइन, पहिलो कुरा पीडितले न्याय पाउने कुरा। म आज पनि भन्छु, के अरे पीडितले न्याय पाउने र अपराधीहरूलाई कटघरामा उभ्याउनुहोस् अनि पोस्टमार्टम गरौँ। ल्याइयो लास पोस्टमार्टम गरियो, थन्काइयो। भूपेन्द्र बडुवालको पनि त्यही हालत हो, थन्काइयो। आज खै कहाँ छन् राजनीतिक दल? हिजो आज खासखुस हामीले देखेका छौँ, सुनेका छौँ। यस लासभित्र जसले राजनीति गर्छ, अपराधीलाई संरक्षण गर्छ, हामीले आगामी निर्वाचनमा नाङ्गे झार पारेर त्यस्ता राजनीति गर्नेका मतियारहरू पनि यहाँ कोही हुनुहुन्छ भने परिचालित भएर आफ्ना नेतालाई एकल गरेर अर्जुन दासको, भूपेन्द्र बडुवाल अरू लगायत अपराधीलाई संरक्षण गर्ने कोही तिनका मतियार हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले चिन्न जरुरी छ। अब कसैको मतियार, यो हत्याराको, अपराधीहरूको, बलात्कारीहरूको, मलाई लाग्छ यो देशमा अझ सकिन्छ भने राज्यका के अरे ठेकेदारहरू, राज्यका मालिकहरूले एउटा विधेयक ल्याउनु पर्छ। तपाईँको जसले हत्याको बदला हत्या गर्ने एउटा कानुन ल्याउन मान्छे डराउँछ, यही चोकमा काटौँ एउटा मान्छे, तपाईँको हत्या गर्नेलाई हत्यारा नै के हत्या नै गरौँ न, आँखो फुटाल्नेलाई आँखा नै फुटालौँ न। तर कुरा के हो भने यहाँ त जोसँग पद पहुँच पैसा छ, जसको पावर छ, उसले जे गर्दा पनि हुने भएकोले मलाई के लाग्छ भने यो अर्जुन दासको र लगायत यो लम्की टिकापुर क्षेत्र जसरी अखडाको चाहिँ अपराधीको अखडा बन्दै गएको छ, यस विषयमा यदि पुलिस प्रशासन अझ पनि कान खोलेर सुन्नु भएन भने दाजुभाइहरू, तपाईँहरूका छोराछोरी पनि छन्, हेर्नुहोस्, भोलि यो तपाईँको रणमैदान नबनोस् लम्की टिकापुर, मान्छे मार्दै जाने, थमथम्याउँदै जाने। तसर्थ निरन्तर यो आन्दोलनमा सरिक र म आफू पनि व्यक्तिगतमा हाम्रो सबै न मैले अहिले पनि अपिल गरेँ, यहाँ जातीयताका हिसाबले दलित मात्रै होइन, यहाँ तपाईँको बाहुन पनि आउनुपर्छ, यहाँ छेत्री पनि आउनुपर्छ, यहाँ ठकुरी पनि आउनुपर्छ, यहाँ थारू, मधेसी, सबै दलित आदिवासी जनजाति सबैको यो आन्दोलनमा यी अपराधीहरूलाई कटघरामा उभ्याउनु हामी चाहिँ सहयोग गर्नेछौँ।
अर्जुन दासलाई जुन बलिको बोका चाहिँ जुन काटिएर निर्ममतापूर्वक जुन हत्या गरिएको छ, आज यसका विरुद्धमा आम नागरिक समुदाय, आम यो टिकापुरवासी, आम यो सिङ्गो राष्ट्रले यसका न्यायका लागि तपाईँहरूले हार गुहार गर्नुपर्नेछ। कि त शान्ति सुरक्षा प्रत्याभूतिको चाहिँ न्याय दिन सक्दैन भने प्रहरी प्रशासनले भनिदिन पर्यो। तपाईँहरू आत्मा रक्षाको लागि खुला भाला लिएर हिँड्नुहोस् भनिदिनु पर्यो। हामी आम समुदाय, हामी खुला भाडा लिएर हामी यो सडकमा आउन तयार छौँ। तपाईँहरूका ती हतियार ती के अरे देखाउनका लागि मात्र होइन, अपराधीलाई दिनदाडै यो चौरामा इन्काउन्टर गरिएको समाचार पढ्न पाइयोस्। म यहाँका मिडियाकर्मीहरूलाई भन्न चाहन्छु, तपाईँहरूका यी लोकल मिडियाकर्मीहरूले आज जुन अघि एकजना पूर्व वक्ताले भन्नुभयो, एसपी साहबको विज्ञप्तिमा युट्युबर र अनलाइन मिडियाहरूले अतिरञ्जित पार्यो। अनि यहाँका लोकल मिडियाहरू किन हेडलाइनको न्युज बनाएर लेख्दैनन्? तिनीहरू पेट पाल्नका लागि, एक छाक टार्नका लागि पत्रकारिताको खोल ओढेका हुन् त उहाँहरूले।
अनि युट्युबर र अनलाइन मिडियालाई अनि अतिरञ्जित गर्यो भने मिडिया यो घटनामा जो जो संलग्न छन्, यो घटनामा कहीँ कतैबाट राजनीतिक हस्तक्षेप छ भने ती व्यक्तिहरूलाई समाजमा नङ्ग्याउनु पर्छ। त्यसै पर्यो भने भौतिक रूपमा आक्रमण गर्नका लागि हामी समूह समय तयार हुनुपर्छ भन्ने म यहाँहरू तपाईँहरूलाई उद्घोषण गर्न चाहन्छु। हामी यो अपराध त्यो जात, त्यो समुदाय, त्यो धर्म, त्यो लिङ्ग भनेर अपराधको कसैको हुँदैन। अपराधी अपराधी ठहरिन्छ। त्यो अपराध निर्मूल पार्नका लागि तपाईँ हामीहरू पनि बिना वर्दीका प्रहरी हौँ, यो कुरा हामीहरूले भुल्नु हुँदैन। आज यहाँ अर्जुन दास मात्र होइन, यो लम्की टिकापुरको सेरोफेरोमा चार चार जनाको हत्या भइसकेको छ। आज कुन अपराधीलाई यो प्रशासनले दोषीलाई समातेर कटघरामा हालेको कहीँ कतै छ भने देखाइदियोस्। यो आज जुन सुरुवाती यहाँ घटना घट्यो बजनीमा, आज त्यो घटना घटाउनेहरू आज कटघराभित्र भएका भए म त के भन्न चाहन्छु भने यसमा स्थानीय सरकार पनि दोषी छ। स्थानीय सरकार भनेको बाटोको ग्राभेल, नाला उपभोक्ता समितिका अध्यक्ष र सचिव बनाउनका लागि मात्र होइन, यहाँको कानुन निर्माण गर्नका लागि, यहाँका विकृति विसङ्गतिका विरुद्ध यहाँको अपराधलाई न्यूनीकरण गर्नका लागि स्थानीय सरकारको सहभागिता खोइ त? म भन्न चाहन्छु आज यो टिकापुर नगरपालिकाको यो खडक चोकमा यो कार्यक्रम हुँदै गर्दा यहाँको स्थानीय सरकार पनि सहभागी हुनुपर्थ्यो। सम्बन्धित वडाका वडा अध्यक्ष, सम्बन्धित स्थानीय सरकारका मेयर उपमेयरहरूको धारणा के छ त यो घटनाको विषयमा? कि त उहाँहरू संरक्षण हो भने हामी संरक्षक हो भन्न पर्यो। म फेरि आफ्नो भनाइ यही अन्त गर्दै म यो आन्दोलनमा यो जात त्यो जात नभनिकन यो आन्दोलनमा आम नागरिक समुदाय, आम शिक्षक, आम बौद्धिक सर्कल, यहाँको उद्योग वाणिज्य सङ्घ, यहाँको सरकारी सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरू सबै यो आन्दोलनमा सारिक हुनुपर्छ। हत्यारालाई पानी मुनि गए पनि छोडिनुहुन्न। कि त प्रशासनले भनिदिन पर्यो हामी हत्यारा समात्न सकेनौँ, हाम्रो हातमा रहेन, हामी न्याय दिन सक्दैनौँ पीडित पक्षलाई, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस् भनेर घोषित रूपमा लिखित रूपमा प्रतिबद्धता जनाउन पर्यो। हामी दिनदाडै हामी पनि मुला चिरे झैँ हाम्रा पनि हात छन्, हामी हाम्रा घरमा पनि घरेलु हतियार खुँडा तरबार भाला हाम्रा घरमा पनि छन्। तर हामी यो चाहँदैनौँ कि कसैले घटना घटाए भन्दैमा हामीले पनि ज्यान लिनुपर्छ भन्ने हाम्रो उद्देश्य होइन। तर पीडित पक्षले न्याय नपाएन भने, पीडित पक्षको वकालत कसैले गरेन भने, पीडित पक्षलाई दबाउने प्रयत्न गरियो भने, कहीँ कतैबाट राजनीति हस्तक्षेप भएछ भने एउटा कुरा याद राखेर राख्नुहोला, सारा सिङ्गो आम टिकापुरवासी यो आन्दोलन देशैभरि चर्किनुपर्छ र यिनका विरुद्धमा नारा जुलुस घन्कनै पर्छ। हामी यो आन्दोलनमा एकबद्धता जनाउँदै हामी तपाईँहरूको साथमा छौँ भन्दै।
2 गते जुन विवश तरिकाले राति अर्जुन दासको हत्या भयो, त्यो हत्या सँगसँगै 3 गते चाहिँ घटनाको पत्ता लागिसकेपछि कन्टिन्यू यस घटनामा आबद्ध सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा साथ दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हामीले अघि पनि पूर्वोक्त मित्रहरूले घोषित गर्नुभएको छ, हामी 3 दिन निरन्तर चाहिँ हाम्रो सङ्घर्ष जारी रहनेछ। हामीले सङ्घर्ष समिति तयार गरेका छौँ। हाम्रो सङ्घर्ष समितिले प्रत्येक दिन आज टिकापुर नगरपालिकाको नगरवासीमा चाहिँ हामीले सम्पूर्ण नगरपालिका वासीहरूलाई चाहिँ बोलाएका थियौँ र यो सङ्घर्ष समिति आज हामीले जुन बृहत र्याली निकालेका छौँ र यसै गरी हामी भोलि जानकी गाउँपालिकाको केही वडाहरूमा चाहिँ तालाबन्दी गर्नेछौँ। सम्पूर्ण त्यहाँका महानुभावहरू आफ्नो वडामा चाहिँ उपस्थिति भइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी पर्सि लम्कीचुहा नगरपालिकाको लम्की चोकमा आम जुलुस निकाल्नेछौँ। त्यहाँ चाहिँ सम्पूर्ण स्थानीय तहका अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू अनि सम्पूर्ण समाजसेवी बुद्धिजीवीहरू, राजनीतिज्ञ व्यक्तिहरूलाई म यही कार्यक्रमबाट चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु सरकार कान चलेर सुन, हुकुम काण्डमा जनार्दन शर्माले भन्नुभएको थियो सबै के अरे नदीमा हाम फालेर मरेका हुन्, तर अहिले त प्रत्यक्ष देखेको होला सरकारले हाम फालेर मरेको हो कि झुन्डिएर मरेको हो कि कसरी हेरेको हो भने त्यो विभत्स घटनाले थाहा हुन्छ। घाँटी रेटिएर हत्या गरेका अर्जुन दासको न्यायको लागि सरकारले अझ पनि कुनै कदम चाल्दैन भने हामी विभत्स हुनेछौँ, हामी आन्दोलन गर्नेछौँ, हामी पर्याय बन्दुक उठाउन तयार छौँ, हामीलाई हतियार तयार छन्। हामी टिकापुरका मात्र होइनौँ, लम्की चोहाका मात्र होइनौँ, देशभरिका नागरिकहरू चाहिँ यो आन्दोलनको लागि हामीले तयार गरिसकेका छौँ। हामी अब एक दिन पत्रकार सम्मेलन गर्नेछौँ। यदि हामीले चाहेको समयमा ती अपराधीहरूलाई सरकारले समात्न सकेन, प्रशासनले समात्न सकेन, अपराधीको खोजी तलासी भएन भने हामी देशव्यापी रूपमा आगो बाल्नेछौँ। टिकापुरलाई मात्र होइन, धनगढीलाई मात्र होइन, हामीले पूर्वको मेची पश्चिमको महाकालीलाई चाहिँ हामी रोड जलाउन तयार छौँ। हामीले भन्नु पर्ला हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गरिएका छौँ, भोलिको दिनमा हामीले चाहिँ हिंसात्मक आन्दोलन पनि गर्नु पर्ला। यो पनि प्रशासनले चाहिँ बुझिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यसै गरी विभिन्न घटनाहरू अहिले चाहिँ टिकापुर चाहिँ एकदमै हिंसात्मक घटना घटिरहेको अवस्थामा टिकापुरका दाजुभाइ दिदीबहिनीहरू के हेरिबस्नु राख्नु भएको छ? के तपाईँकै छोरा मर्नुपर्ने हो तपाईँले रोडमा आउन? के तपाईँकै छोरी बलात्कार हुनुपर्ने हो तपाईँले रोडमा आउन? अनि अर्काको छोराछोरी मर्दा तपाईँलाई पीडा हुँदैन? अर्काको छोरी मर्दा तपाईँलाई अलिकति पनि दुःख हुँदैन? आउनुहोस्, आफ्नो अधिकारको लागि लाग्नुहोस्। आज अर्जुन दास मर्यो, आज भुवन बडुवाल मर्यो, भोलि तपाईँकै छोराछोरीहरू मर्न सक्छन्, तपाईँकै छोराछोरीहरू चाहिँ बलात्कार हुन सक्छन्। त्यसैले समाजमा हुने कुसङ्गति विकृतिहरूलाई जडैदेखि निर्मूलन गर्न तपाईँ हामीले प्रहरी प्रशासन लगायतका सम्पूर्णलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्न जरुरी छ। हातमा हात उठाएर बढ्न जरुरी छ। तपाईँ हामीले नै सहकार्य गरेर अगाडि बढ्न सक्नुपर्छ र समाज निर्माणको लागि तपाईँ हामीले अमूल्य भूमिका निभाउनुपर्छ। र यो टिकापुरलाई त अहिले त टिकापुरमा मान्छेलाई सायद कैलाली रेड जोनमा पर्छ भन्ने चाहिँ सबैको शङ्कामा छ। र टिकापुर कैलालीको पनि पूर्वी टिका के अरे कैलाली चाहिँ एकदम खतरा भएको अवस्थामा यहाँका नगरवासीहरूले चाहिँ सम्पूर्णले चाहिँ कुनै जात धर्म नभनिकन आन्दोलनमा उभिदिन र सरकारसँग न्याय माग्नको लागि उर्लिनुपर्छ जस्तो लाग्छ। अपराधीको कुनै जात हुँदैन, अपराधीको कुनै धर्म हुँदैन, अपराधीको कुनै वर्ग हुँदैन। त्यसैले अपराधीलाई सजाय दिनको लागि तपाईँ हामी एकजुट भएर लाग्नुपर्छ। हाम्रो सङ्घर्ष जारी छ। हामीले अर्जुन दासको न्यायको लागि रात दिन खटेर चाहिँ हामी अर्जुन दासलाई जसरी पनि न्याय दिलाउन सक्छौँ भन्दै प्रहरी प्रशासनले पनि हाम्रो कुरालाई चाहिँ बुझेर जति सक्दो चाँडोभन्दा चाँडो चाहिँ हत्यारालाई सार्वजनिक गरोस् चेतावनी दिन चाहन्छौँ र आगामी दिनमा पनि निरन्तर सङ्घर्षको प्रयासमा छु भन्ने प्रतिबद्धता जाहेर गर्दछु।
धेरैचोटि टिकापुरलाई यहाँको डिएसपी साहबसँग पनि कोअर्डिनेट गरे। धेरैचोटि कति जति पनि आए डिएसपी साहबहरू उहाँहरूसँग पनि धेरैचोटि भने हाम्रो सुरक्षाकर्मी एकदम कमजोर छ। एकदम कमजोर भन्दाखेरि हत्या हिंसामा पनि उहाँहरू कुनै पनि अझसम्म आरोपीलाई समात्न सक्नु भएको छैन र प्लस हाम्रो यो खुल्ला नाकाबाट आएका यी ड्रग्सहरूलाई पनि 10 जनामा एकजनालाई कहिलेकाहीँ समात्नुहुन्छ, त्यो पनि एकदम सिम्पल तरिकाले। दुइटै चिज एकदम महत्त्वपूर्ण भएको छ हाम्रो यो कैलाली नाकाबाट। यसलाई अहिले इन्टरनेसनल लेभलमा पनि खक्रोला नाका भनेको एकदम ड्रग्स सप्लायर्स भनेर चिनिने भइसकेको छ, भइरहेको छ। त्यसैले गर्दा यी दुईटा कारण भनेको हाम्रो प्रशासन एकदम लुज एकदम भएको कारणले गर्दा यी हत्या आज 4 महिनाभित्र हामीले 4वटा हत्या देखेका छौँ। 4 महिनाभित्र 4वटा हत्या भनेको एकदम माइनर, ठुल्ठुला, अझ त्योभन्दा ठुला ठुला त्यो जो हामीले आज अडियो सुनेका छौँ त्यो अडियो सुन्नुमा हाम्रो एक एक मान्छेको हरमा शरीरमा कस्तो काँपिरहेको होला मान्छे, कस्तो अडियो मैले गरिसकेँ गाउँमा थाहा हुन्छ 4 दिन वा 2 दिनभित्र मैले टाउको एकतर्फ घाँटी एकतर्फ गरेको छु भनेर अडियो त्यति हिम्मत त्यति पावरफुल हुनु भनेको यहाँका कुनै न कुनै मान्छेहरू त्यो मान्छे चोर बदमास डाँकागिरी गरेर त्यहाँ गाउँमा बसिरहेको छ, तैपनि पुलिस चौकीमा गइसकेपछि त्यो मान्छेलाई अझ ठुलो पुरस्कार दिएर बाहिर छोडिन्थ्यो अरे।
त्यो मान्छेलाई त्यति बेला नै त्यहाँ गरेको भए आज यो हत्या हुन्थेन। अब हामीले जो यो सङ्घर्ष समितिले जो हामीले गरेका यी मुद्दाहरू छन्, पीडितलाई दिने सरकारले सबै सुविधाहरू छन्, जो हामीले माग राखेको छ त्यो माग पुरा हुन पर्यो। र भोलि गरिने कार्यक्रम र आज एक पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, तेस्रो चरणभन्दा पछि अगर सरकारले हामीले सुनेन भनेपछि हामी ठुलो आन्दोलन गर्नेछौँ भने म नेपाल दलित जनउत्थान समाज केन्द्रीय कार्यालय टिकापुरको अध्यक्षको हैसियतले बोलिरहेको छु। यो ठुलो रूप लिनेछ। हामीले सरकारलाई गुहार्दा गुहार्दा पनि सरकारले अगर हामीलाई न्याय दिएन भने भोलि ढुङ्गा हानेर पनि हामी न्याय लिनेछौँ भन्ने म एउटा प्रतिबद्धता जनाउँछु। धन्यवाद।
विशेष गरिकन जुन श्रृङ्खलाबद्ध हत्या भएको छ, यो हत्याको कारणले गर्दा कैलालीका विशेष गरी पूर्वी क्षेत्रमा बस्ने लम्की, टिकापुर, खैरीपाटा लगायतका आम नागरिकहरूले चाहिँ निकै पल पल छिन छिनमा दुखी हुनुपर्ने अवस्था आएको छ। अहिले अपराधीलाई संरक्षण गर्दा, अपराधीलाई नसमात्दा आम स्थानीय जो पीडित लगायत जुन पीडित व्यक्तिहरू हुनुहुन्छ अहिले सडकमा यसरी चाहिँ आएर आन्दोलन गर्नु परेको जुन बाध्यता छ, यो आखिर कहिलेसम्म? किन प्रहरी प्रशासनले अपराधीलाई समयमा समात्न सक्दैन? किन जुन नेपालमा सङ्घीयता आइसक्यो भन्दा पश्चात जसरी चाहिँ सङ्घीयता आयो, अहिले घर घरमा, अहिले हरेक ठाउँ ठाउँमा सिंहदरबार गाउँ गाउँमा पसिसक्यो भन्दा पश्चात किन यति धेरै आपराधिक गतिविधिले चाहिँ यो जरा गाड्दै गइरहेको छ? अब त अहिलेको यो सिचुएसनमा यो आपराधिक क्रियाकलापहरू चाहिँ न्यूनीकरण हुनुपर्नेको साटो अहिले दिन प्रतिदिन आम सर्वसाधारणका छोराछोरीहरूले चाहिँ बिहान घरबाट निस्कियो भने चाहिँ साँझ घर फर्किने कि नफर्किने, अहिले त्यो बुवा आमालाई, घर परिवारले चाहिँ निकै चिन्ताले सताउने गरेको छ। निकै दुखी छु म पनि, निकै तनाव छ म लगायत धेरै कैलालीवासीलाई। पक्कै पनि अहिले जसो कि कार्तिक 23 गते मात्रै 23 वर्षीय भूपेन्द्र बडवालका हत्यारा भनिने नवीन रावललाई प्रहरीले अहिलेसम्म सार्वजनिक गर्न सकेको अवस्था छैन, पक्राउ गर्न सकेको अवस्था छैन, उनीहरू फरार छन्। के नेपालमा कसैलाई बोका काटे झैँ काटेर बोर्डर नजिक छ भन्दैमा भारतमा गएर लुकेर बस्न पाउँछ त? त्यो नेपाल सरकारले के त्यहाँ जसरी यहाँ अपराध गरेर भारतमा गएर लुकेर बसेका ती अपराधीहरूलाई भारतबाट झिकाएर नेपालमा के कानुनी कटघरामा उभ्याउन सक्दैन? आखिर नेपालका नेताहरू जुन नेपाललाई चलाउने जुन सत्तामा बसेका मतियारहरू भन्नु पर्दा मतियारहरूले के त्यो कानुन व्यवस्थामा लागू गर्न सक्दैनन् र सधैँभरि आम सर्वसाधारणले यसरी नै रुनुपर्ने, यसरी नै सडकमा आएर चाहिँ आन्दोलन गर्नुपर्ने, सडक बन्द गर्नुपर्ने के बाध्यता यो कहिलेसम्म रहने भन्ने कुराहरू चाहिँ निकै यो अहिले चाहिँ समस्याको विषय बनेको छ। मलाई लाग्छ जसो यो हाम्रो अर्जुन दासको कुराकानीमा जसरी अर्जुन दासलाई दुई हात पछाडि बाँधेर घाँटी, मैले फोटो हेरेँ, म दार्जिलिङमा थिएँ, दार्जिलिङबाटै मैले चाहिँ घटना भएको केही समयभन्दा पश्चात त्यहाँ मैले लाइभमै केही कुराहरू चाहिँ राखेको थिएँ र सम्पर्क गर्ने कोसिस गरेको थिएँ। निकै दर्दनाक, निकै पीडादायी त्यो दृश्य थियो। घाँटीमा बाँधिएको रसी चुटेको छैन, शरीर घाँटीमै छ, तर शरीरभन्दा माथिको जुन टाउको जमिनमा राखिएको जुन दृश्य देखेँ, त्यो दृश्यले अहिले कैलालीवासीलाई निकै त्रसित र निकै आतङ्कित बनाएको छ। मलाई लाग्छ प्रहरी प्रधान कार्यालय लगायत चाहिँ जुन प्रहरी प्रशासन छ, जिल्ला प्रहरी कार्यालय कैलालीले यस्ता किसिमका अपराधमा संलग्न व्यक्तिलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर, चाहे नेपालमा हुन्, चाहे भारतका जुनसुकै ठाउँमा हुन्, चाहे अन्य कुनै मुलुकमा हुन्, तिनीहरूलाई जसरी पनि नेपालको कानुन अनुसार गएर समातेर नेपालको कानुनी कटघरामा ल्याएर हामी नेपालीका जो पीडित छ उनीहरूलाई चाहिँ हामीले यी व्यक्तिलाई कारवाही गऱ्यौँ नभनुन्जेलसम्म अब हामी कसैले चाहिँ चुप बस्नु पर्छ जस्तो मलाई लाग्दैन। हामी चाहिँ सडकमा आउन तयार छौँ। र म जो कुरा जोड्न चाहन्छु, हिजो मात्रै हाम्रा अनलाइन मिडियाकर्मी साथीहरूका नाममा चाहिँ, युट्युब च्यानलका नाममा चाहिँ एकदमै गम्भीर प्रश्न खडा गरेको छ अहिले प्रहरी प्रशासनले। अनाधिकृत धार्मिक समाचार लगायत चाहिँ विभिन्न कुराहरू चाहिँ जसरी अनुसन्धान फितलो हुन्छ अथवा अनुसन्धानमा बाधा पुग्छ भनेर चाहिँ जसरी उहाँहरूले चाहिँ एउटा विज्ञप्ति निकाल्नु भएको छ, त्यो विज्ञप्तिप्रति पनि हाम्रो चाहिँ घोर आपत्ति छ। किनभने एउटा सञ्चार माध्यम अथवा पत्रकारले जुन पीडितको कुरा प्रत्यक्ष रूपमा राख्नै नपाउने हो भने हामीले किन पत्रकारिता गर्ने भन्ने कुराहरू पनि छ।
जसरी मलाई लाग्छ पछिल्लो समय प्रहरी प्रशासनले गर्न नसकेका धेरै कामहरू चाहिँ आम मिडियाहरूले, यिनै युट्युबहरूले, यिनै अनलाइन माध्यमहरूले चाहिँ गरेको तपाईँ हामी सबैलाई थाहा छ, हो कि होइन? तपाईँहरूले देख्नु भएकै छ। यदि यसरी नै प्रहरी प्रशासनले हामीलाई यदि साथ दियो भने ती अपराधीलाई धेरै टाढा जानु पर्दैन। तपाईँ हामीले समातेर ल्याउन सक्छौँ, तर त्यो हाम्रो दायित्व होइन, त्यो हामी कानुन मिचेर त्योभन्दा माथि जान सक्दैनौँ। र जसरी हुन्छ जुन अर्जुन दासको हत्या गरियो, त्यो लगायत त्योभन्दा अगाडि जुन साउन महिनामा पनि एउटा हत्या भएको थियो, त्यसै गरी भाद्र महिनामा पनि भजनी नगरपालिका ठेकीपुरका 19 वर्षीय एकजना साउथ केटाको पनि त्यसै गरी हत्या भयो, भूपेन्द्रको हत्या भयो। त्यसैभन्दा पछि लगत्तै अहिले अर्जुन दासको जुन हत्या भएको छ, यी हत्यामा संलग्न अपराधीलाई कुनै पनि हालतमा चाहिँ छाड्नु हुँदैन। यिनीहरूलाई जति सक्दो चाहिँ कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मान्यता राख्दै आजको यो दुई शब्द म यहाँ टुङ्गाउन चाहन्छु।
आदरणीय जनसमुदायहरू, हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ। त्यसैले सायद आज मैले धेरै भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। देशभरि मिडियाहरूले जति भनिसक्नु भएको छ त्योभन्दा हाम्रो भन्न अन्य ठाउँै छैन। त्यसैले म अन्तिममा भन्न चाहन्छु, यहाँ थुप्रै हामी भित्रमा हामीलाई थुप्रै थ्रेटहरू आएका छन्, हामीलाई थुप्रै हार गुहारका कुराहरू आएका छन् र हामीलाई थुप्रै चुनौतीका कुरा गरिराखेका छन्। सायद यो हाम्रो घरभित्रको कुरा हो, यो हाम्रो घरभित्र मिलाउने कुरा हो। आज देशभरिमा, आज जति टिकापुरमा, जति लम्कीमा र जति यो जानकी गाउँपालिकाभित्रमा त्यो सम्बन्धित ठाउँको मान्छे आवश्यकता हुन्छ, त्यति अरू ठाउँको आवश्यकता हुँदैन। त्यसैले जति मान्छे परिचालित हुन्न, अहिले जति अर्जुन दासको हत्याको बदला लिनुपर्छ भनेर जति उफ्रिन्न, ती मान्छे भोलि सबै साइडमा जान्छन् र थाक्छन्, थाकेर तिनीहरू आफ्नो ठाउँमा जान्छन्। अन्ततः तिमीहरू मात्र रहन्छौ, तिमीहरूले के गर्न सक्छौ? त्यसैले छिटो मिल्नुपर्छ र लास अन्त्येष्टि गर्नुपर्छ भन्ने भनाइ गरिएका छन्। हामी घरको दुईजना मात्र भएर आमा बुवा बाहेक अरू कोही पनि साथ नदिएर भए पनि चार भाइ मात्र भएर पनि हामी आन्दोलन निरन्तर जारी राख्नेछौँ र तपाईँहरूको सबैको साथ हामीले पाएका छौँ। हामी साथको अगाडि बढिराखेका छौँ। तसर्थ हामीलाई भन्ने गरिएको छ, अहिले सबै मान्छेले हुर्काइराखेका छ, सबै मान्छेले हावा पछाडि हुटिङ गरिराखेका बेला तपाईँहरू नआत्तिनुहोस्, नमात्तिनुहोस्, तर अन्ततः हामीसँगै बस्नुपर्छ भनेर हामीलाई चुनौती आएका छन्। हामी डराउनेवाला छैन। अझै एउटा अर्जुन दास मात्र मरिएको छैन, हजारौँ अर्जुन दास मर्न हामी तयार छौँ। तर मुक्तिको निमित्त, तर न्यायको निमित्त हामी निरन्तर न्यायका आवाज बोलिराख्नेछौँ भन्ने कुराहरू तपाईँको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्यसैले आज तपाईँहरू सबैको साथ छ, हामीलाई सहयोग छ। तसर्थ हामी के भन्न चाहन्छौँ, सुरक्षाकर्मी मित्र, जनप्रतिनिधि मित्रज्यू, तपाईँहरू जनताले चुनेर गएका हुन् र तपाईँहरूले जनताले बनाएर गएका हुन्। सुरक्षाकर्मीज्यू, तपाईँहरूले सरकारको नुन खाएको छ, तर जनताले तिरेको करको, प्रत्येक करको, प्रत्येक थोपा थोपामा तिरेको पसिनाको नुन खानुभएको छ। त्यसैले तपाईँले वाहियात कुरा नगरिदिनुहोस्, तपाईँहरूले हामीलाई कमजोर गर्ने कुरा नगरिदिनुहोस्। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, भोलि हामीले गर्ने सरकारको पक्षबाट गर्ने तपाईँहरूलाई गर्ने सपोर्ट हामी थुप्रै गर्छौँ। यदि हाम्रो भनेको मान्नु भएन भने केही पनि गर्दैन भनेर सरकारले हामीलाई भनिराखेको छ। खबरदार त्यस्तो सरकार, त्यस्तो सरकारको निमित्त हामी अझै आन्दोलन गर्न तयार छौँ र यो आन्दोलन उहाँले लासको कुरा गरिराख्नु भएको छ, तपाईँ लास बुझ्नुहोस्, लासको सामाजिक प्रक्रिया अनुसारमा दाह संस्कार गर्नुहोस्, मरेको आत्माले शान्ति पाओस् भन्नुभएको छ। शान्ति त्यो बेलासम्म पाउँदैन जबसम्म मान्छेहरू दिन दहाडे हत्या गरिँदैन, जबसम्म दिन दहाडे बलात्कार गरिँदैन, जबसम्म मान्छेलाई दिन दहाडे घाँटी रेटेर मारिँदैन, तबसम्म शान्ति हुनेवाला छैन, तबसम्म त्यो आत्माले शान्ति पाउनेवाला छैन। तसर्थ त्यो लास त्यहीँ भित्रै सडोस्, लास त्यहीँ भित्रै किरा परेर सिद्धियोस्, तर त्यो माटो लिएर त्यहाँको त्यो हड्डीका टुक्राहरू लिएर मात्र भए पनि हामी त्यसको अन्त्येष्टि गर्नेछौँ। त्यहाँसम्म हामी आन्दोलनमा जारी रहनेछौँ भन्ने कुरा राख्दै मैले आग्रह गर्न चाहन्छु, हाम्रा थुप्रै आन्दोलनहरूमा तपाईँहरूको ठुलो सहयोग साथ हुनेछ र तपाईँहरूले सहयोग गर्नुहुनेछ। त्यसमा तपाईँहरूले अझै प्रतिबद्धता जाहेर गरेर अझै हामीलाई हरेक ठाउँबाट हरेक कोणबाट सहयोग गर्नुहुनेछ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, हाम्रो अन्तिमसम्म यो आन्दोलनको अन्तिम परिवेशसम्म मृतकको आत्माले शान्ति नपाउँदासम्म, न्याय नपाउँदासम्म तपाईँहरू निरन्तर साथ दिनुहुनेछ भन्ने।
सम्पूर्णले यो अर्जुन दासको परिवारलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। त्यसै गरी पर्सि 9 गतेको दिन हामी पूर्व पश्चिम राजमार्ग बन्द गर्नेछौँ।
र त्यहाँ ठुलो कोणसभा कार्यक्रम गर्नेछौँ र त्यतिखेर सम्पूर्ण राजनीतिक दलका अगुवा कार्यकर्ताहरू, राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी आमन्त्रण गर्नेछौँ। आज हामीले यहाँ अधिकार कर्मीलाई मात्रै आज यहाँ बोल्ने अवसर दिएका छौँ र उहाँहरूले यसपछिको चाहिँ राजनीतिक दलका पनि हामी प्रतिबद्धता कुराहरू हामी बुझ्नेछौँ, त्यो लम्की चौरामा हुनेछ। यसै गरी हामी जहाँ जसरी जुन ठाउँबाट आउनुभएको छ, हामी कसै व्यक्तिको पक्ष पोषणबाट नभएर समग्र न्यायको खोजीमा।